दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर। देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
ओलम्पिक डेको अवसर पारेर बाँकेका पहिलो पुस्ताका अग्रज 11 जना खेलाडीलाई सम्मान गरिएको छ। सम्मानित हुनेमा अशोक जङ थापा, सच्चिदानन्द चौबे, अजित कुमार शर्मा, रतन कुमार टन्डन, विश्वनाथ चौबे, गोविन्द श्रेष्ठ, गोवर्धन सिंह सम्झना, विष्णुमान श्रेष्ठ, फजल अब्बास रिजबी, राकेश श्रीवास्तव र शान्ति सिंह रहेका छन्। नेपाल ओलम्पिक कमिटी अन्तर्गतको लुम्बिनी प्रदेश कमिटीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरको खेलमा सहभागिता जनाएका पहिलो पुस्ताका अग्रज खेलाडीलाई सम्मान गरेको हो।
अर्घाखाँचीको सन्धिखर्क नगरपालिकामा आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमा सम्बन्धी सरोकारवालाहरूसँग राय सुझाव सङ्कलन तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। नगरपालिकाको सभाहलमा सम्पन्न कार्यक्रममा बोल्ने सरोकारवालाहरूले पछिल्लो समय पहाडी जिल्लाबाट तीव्र बन्दै गएको बसाइसराईलाई रोक्न र युवाहरूको विदेश पलायन रोक्ने खालको कार्यक्रम सञ्चालन गर्नुपर्नेमा जोड दिएका थिए। वक्ताहरूले अहिलेको बजेटले कृषि, स्वास्थ्य, शिक्षा, पर्यटन लगायतका क्षेत्रहरूमा विशेष ध्यान दिनुपर्नेमा जोड दिएका थिए।
काभ्रेमा पछिल्लो समय सडक सुरक्षाको क्षेत्रमा प्रेसर हर्न प्रमुख समस्या बन्दै गएपछि जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले यसको न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको आयोजना र जीवित फाउन्डेसन स्मार्ट हेल्थको सहकार्य र जिल्ला ट्राफिक प्रहरी कार्यालयको आयोजनामा बनेपा प्रेसर हर्न न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले जनाएको छ। अरनिको राजमार्ग अन्तर्गत बनेपाको पुल बजारदेखि चारदोबाटोसम्म प्रेसर हर्न न्यूनीकरण तथा सडक सभ्यता अभिवृद्धि सम्बन्धी सचेतनामूलक र्याली कार्यक्रम पनि सञ्चालन गरिएको थियो। र्यालीपछि भएको कोण सभामा बोल्दै प्रमुख अतिथि बनेपाका मेयर शान्ति रत्न शाक्यले बनेपाको अरनिको राजमार्गको हाइवेमा अव्यवस्थित पार्किङ फुटपाथलाई केही दिनमै व्यवस्थित बनाउने बताए।
नेकपा एमालेको भातृ संगठन अनेरा सुबी हुम्लाले मूल्य वृद्धि र कालो बजारीका विरुद्ध प्रदर्शन गरेको छ। बुधबार सिमकोटमा मूल्य वृद्धि विरुद्ध प्रदर्शन गरिएको हो। सरकारले मूल्य वृद्धि र कालो बजारी गरेको भन्दै प्रदर्शनकारीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला जलाएका थिए। अनेरा सोभी हुम्लाका जिल्ला अध्यक्ष जयराज सन्जारले मूल्य वृद्धि फिर्ता नगरे थप आन्दोलन गर्ने चेतावनी दिए।
सलहेस युवा क्लबले सिराहा नगरपालिकाका नवनिर्वाचित जनप्रतिनिधिहरूलाई एक कार्यक्रमको आयोजना गरी सम्मान गरेको छ। क्लबले सिराहा नगरपालिकाका मेयर डाक्टर नवीन कुमार यादव, उपमेयर बबिता कुमारी शाहसँगै वडा नम्बर 1 देखि 22वटै वडाका अध्यक्ष तथा कार्यपालिका सदस्यहरूलाई सम्मान गरेको हो। सिराहा नगर क्षेत्रमा खेलकुदको विकासमा सिराहा नगरपालिकाको नवनिर्वाचित सम्पूर्ण जनप्रतिनिधिको मुख्य भूमिका रहने आशा अपेक्षा सहित सम्मान गरिएको क्लबका अध्यक्ष राजीव कुमार यादवले बताएका छन्। खेल नगरीको रूपमा विकास गर्न आवश्यक भएकाले सम्मान कार्यक्रमको आयोजना गरी जनप्रतिनिधिसँग भावी योजनामा युवालाई खेलकुदसँग जोड्ने गरी विशेष कार्यक्रम सञ्चालन गर्न आग्रह गरिएको उनले बताए।
लुम्बिनी प्रदेश सरकारको कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्री सुमन शर्मा रायमाझीले आगामी वर्षको बजेट मागमा आधारित कार्यक्रमलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको बताएकी छिन्। अर्घाखाँचीको सदरमुकाम सन्धिखर्कमा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको उद्घाटन गर्दै रायमाझीले महिला कृषि समूह र महिला कृषि सहकारी मार्फत कृषि कार्यक्रमलाई अगाडि बढाउन प्रदेश सरकारले विशेष ध्यान दिएको भन्दै उनले जैविक मललाई विशेष प्राथमिकतामा राखेर बजेट छुट्याएको दावी गरेकी छिन्। स्थानीय पशुपालक कृषकको समस्या समाधान गर्न भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रको स्थापना गरिएको हो। स्थानीय तहको पुनर्संरचना अघि पशु सेवा कार्यालयको रूपमा रहेको कार्यालय जिल्लामा नभएपछि स्थानीय पशुपालक कृषकहरूलाई समस्या भएको थियो।
रामपुर नगरपालिकामा 3वटा सहरी स्वास्थ्य केन्द्रको भवन समुद्घाटन गरिएको छ। रामपुर 4 को देवी स्थान, रामपुर 7 को वीरेन्द्र टार, रामपुर 9 मा निर्माण भएको स्वास्थ्य केन्द्र भवनको समुद्घाटन गरिएको हो। त्यस्तै भवन समुद्घाटन कार्यक्रमका बीच रामपुर नगरपालिका 3, 4, 5, 6, 7, 8 र 9लाई छुट्टा छुट्टै कार्यक्रम गरी पूर्ण खोप सुनिश्चितता तथा दिगोपना घोषणा गरिएको छ। भवनको समुद्घाटन गर्दै रामपुर नगरपालिकाका नगर प्रमुख रमन बहादुर थापाले स्वास्थ्य क्षेत्र आफैमा संवेदनशील भएकाले जनतालाई आधारभूत स्वास्थ्य सेवा प्रदानको लागि आवश्यक पूर्वाधार निर्माणमा नगरपालिकाले पहल गर्दै आएको बताए।
पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवको अध्यक्षता र जनता प्रगतिशील पार्टीका अध्यक्ष एवं संघीय सांसद हृदय त्रिपाठीको प्रमुख आतिथ्यतामा नीति तथा कार्यक्रम सार्वजनिक गरिएको हो। कार्यक्रममा सांसद त्रिपाठीले युवा मैत्री बजेट आएको भन्दै प्रशंसा गरे। गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवले सो क्रममा उद्योग क्षेत्रमा 50 लाख भन्दा बढीको लगानीमा गाउँपालिकाबाट लाग्ने सम्पूर्ण कर मिनाहा गरिने तथा आन्तरिक आय मजबुत बनाई सबै व्यवसायलाई करको दायरामा लैजाने बताए। कार्यक्रममा गाउँपालिकाका उपाध्यक्ष मानकुमारी चौधरी, वडा अध्यक्ष लगायतको उपस्थिति रहेको थियो।
चालु आर्थिक वर्ष सकिन लाग्दा सिराहा जिल्लामा रहेका सरकारी कार्यालयहरूको पुँजीगत खर्चको अवस्था एकदमै न्यून रहेको पाइएको छ। असार महिनाको पहिलो सातासम्म सिराहा जिल्लामा रहेका संघीय सरकारले पुँजीगततर्फ 32.68% रहेको छ। प्रदेश अन्तर्गत रहेका सरकारी कार्यालयहरूले पुँजीगततर्फ 25.22% बजेट मात्र खर्च गरेको कोष तथा लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। संघीय सरकार अन्तर्गत रहेका कार्यालयहरूले चालुतर्फ 89.83% र प्रदेश अन्तर्गत रहेका कार्यालयहरूले चालुतर्फ 69.35% बजेट खर्च भएको देखिएको छ। सिराहा जिल्लाका लागि पुँजीगततर्फ संघीय सरकारले विनियोजन गरेको 4,74,72,725 मध्ये हालसम्म 1,30,97,89,767 मात्रै खर्च भएको तथ्याङ्क कार्यालयसँग रहेको छ।
बुटोल उपमहानगरपालिकाको नगरसभाको 11औं अधिवेशन सम्पन्न भएको छ। समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटोल सहर भन्ने नारा दिएको नगरसभामा नगर प्रमुख खेलराज पाण्डेले आर्थिक वर्ष 2079-80 का लागि नीति तथा कार्यक्रमहरू प्रस्तुत गरे। बुटोललाई सबल आर्थिक केन्द्र समुन्नत बुटोल मार्फत आधार तयार गरी समानता, स्वाभिमान र अवसर बस्न योग्य बुटोलको लक्ष्य प्राप्त गर्न सकिन्छ भन्ने विश्वास लिएको नगर प्रमुख पाण्डेले बताए। नीति तथा कार्यक्रममा नगरवासीलाई आधारभूत स्वास्थ्य सेवा निशुल्कको अवधारणा समेत ल्याइएको छ। शिक्षा, स्वास्थ्य, खेलकुद, लैङ्गिक समानता, संस्कृतिको विकास गरिने जस्ता नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। दिगो विकास लक्ष्य यस अगाडि नै तयार गरेको योजना आवश्यक अध्ययन गरी थप परिमार्जन गरिने बताइएको छ।
रामेछापको भैरवी मावि रामेछाप जिल्लाकै पहिलो प्लास्टिक मुक्त विद्यालय घोषित भएको छ। बुधबार विद्यालयमा एक कार्यक्रम आयोजना गरी सो विद्यालयलाई प्लास्टिक मुक्त घोषणा गरिएको हो। सो विद्यालयको बाल क्लब तथा वडा बाल क्लबको सक्रियतामा विद्यालय प्लास्टिक मुक्त बनेको हो। सामुदायिक विकास समाज CDS सञ्चालन गरेको वातावरण संरक्षण परियोजनाले सो कार्यक्रमलाई सहयोग गरेको थियो। विद्यालयलाई प्लास्टिक मुक्त घोषणा गर्ने कार्यक्रममा बोल्दै मन्थली नगरपालिका 5 का वडा अध्यक्ष रबिन कार्कीले विद्यालयबाट सुरु भएको प्लास्टिक निषेध अभियान टोल हुँदै सिंगो ओडामा कार्यान्वयन गर्न आफ्नो तर्फबाट सबै सहयोग गर्ने बताए। सो परियोजनाकी संयोजक डाक्टर मीना बोहराले प्लास्टिकको असर हरेक जीवमा पर्ने भएकाले यसलाई कम गर्दै लैजानुपर्ने बताइन्। उनले यो कामको पछाडि अवसर र धेरै चुनौती पनि रहेको बताइन्।
निर्माण व्यवसायी संघ झापाले हल्दीबारी गाउँपालिकाका जनप्रतिनिधिहरूलाई बधाई तथा शुभकामना दिएको छ। बुधबार संघका अध्यक्ष मिलन बस्नेत र महासचिव पुष्पराज निरौलाको नेतृत्वमा गएको टोलीले गाउँपालिकाका अध्यक्ष रविन्द्र लिङदेन र उपाध्यक्ष लक्ष्मीदेवी मैनालीलाई बधाई तथा शुभकामना दिएका हुन्। अध्यक्ष र उपाध्यक्षलाई संघका अध्यक्ष बस्नेत र महासचिव निरौला सहितको टिमले खादा पहिर्याएर बधाई दिनुका साथै सफल कार्यकालको शुभकामना सहित मायाको चिनो प्रदान गरेका थिए। जनप्रतिनिधिसँग सहकार्य र समन्वय गर्दै अगाडि बढ्न आवश्यक रहेको बताउँदै संघका अध्यक्ष मिलन बस्नेतले स्थानीय तहमा हुने विभिन्न आयोजनाहरूको कामको अवस्थाका बारेमा अवगत गराउन पनि जनप्रतिनिधिहरूसँग भेटघाटलाई तीव्रता दिएको बताए। संघका कार्य समिति सदस्य राजकुमार राई, अनिल भट्टराई, कार्यालय सचिव ज्योति पौडेल सहित जिल्लाका अग्रज व्यवसायी सहित पुगेको टोलीलाई गाउँपालिका अध्यक्ष लिङदेनले ठेक्का लिएर काम समयमा नसक्ने तथा काम बीचमै छाडेर भाग्ने केही निर्माण कम्पनीका कारण निर्माण क्षेत्र बदनाम बन्दै गएको बताएका थिए।
वर्षायामसँगै जतिसुकै बेला पनि जान सक्ने बाढी पहिरो लगायत मनसुनजन्य जोखिमबाट जनतालाई सुरक्षित गराउने उद्देश्यले बागलुङमा विपद व्यवस्थापन सम्बन्धी नमुना अभ्यास तालिम सञ्चालन गरिएको छ। गण्डकी प्रदेश सरकार विपद व्यवस्थापन गुल्मी बागलुङको आयोजनामा बागलुङमा 3 दिने तालिम प्रदान गरिएको हो। बागलुङ बजारमा बागलुङ पर्वत र म्याग्दीका नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी गरी 300 जनालाई 3 दिने उद्धार प्रशिक्षण तालिम नमुना अभ्यास सहित सम्पन्न गरिएको हो। सो क्रममा बाढी, पहिरो, आगलागी जस्ता प्रकोपमा परी घाइतेको खोजी तथा उद्धारका साथै प्राथमिक उपचारमा समेत के कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा कृत्रिम नमुना अभ्यास गरेको विपद प्रहरीगणका सूर्यसिंह थापाले बताए। कार्यक्रममा बागलुङ जिल्लाका प्रमुख जिल्ला अधिकारी रमेश ढकालले विपद व्यवस्थापनका सन्दर्भमा तालिम प्राप्त जनशक्ति तयार गर्नु अत्यावश्यक रहेको बताए। तालिममा बागलुङ लगायत छिमेकी जिल्लाका प्रशिक्षार्थीहरूको समेत सहभागिता रहेको थियो।
मधेस प्रदेशका कानून मन्त्री प्रमोद कुमार यादवले सडक पूर्वाधार निर्माणको कार्यको शिलान्यास गरेका छन्। सिराहा नगरपालिका 10 र 11 मा पर्ने सडक ढलान कार्यको मन्त्री यादवले शिलान्यास गरेका छन्। सडक शिलान्यास गर्दै मन्त्री यादवले समयमै गुणस्तरीय सडक निर्माण गर्न निर्माण कार्यमा संलग्न रहेकाहरूलाई निर्देशन दिएका छन्। नागरिकलाई सहज बाटोघाटो चाहिएकाले सडक ढलानमा कुनै प्रकारको आर्थिक हिनामिना नगर्न र सडक ढलान गुणस्तरीय बनाउन निर्देशन दिएका छन्। सडक ढलान शिलान्यासमा सिराहा नगरपालिका वडा नम्बर 10 का अध्यक्ष दीपक मुखिया र वडा नम्बर 11 का अध्यक्ष विनोद कुमार कामती लगायत स्थानीय बुद्धिजीवी, समाजसेवी, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू सहभागी भएका थिए।
झापाको बिर्तामोड 4 मा रहेको विराट अर्जुन उपभोक्ता सहकारी संस्था लिमिटेडले उपभोक्ता सहकारी पसल सञ्चालनमा ल्याएको छ। संस्थाले डिस्पोजेबल तथा सरसफाइका सामग्रीको होलसेल व्यापार सुरु गरेको हो। पुरानो भद्रपुर रोडको आदर्श ब्याङ्क नजिक पसल राखेर सहकारीले होलसेल व्यापार सुरु गरेको हो। उक्त पसलको बुधबार कार्यक्रमका प्रमुख अतिथि जिल्ला सहकारी संस्था झापाका सचिव भवानी प्रसाद दङ्गालले गरेका छन्। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि दङ्गालले विराट उपभोक्ता जस्ता अन्य सहकारीको व्यावसायिक प्रवर्धनका लागि स्थानीय तहले पनि प्राथमिकताका साथ निश्चित बजेट छुट्याउनु पर्ने धारणा राखेका थिए। सदस्य सहित आम उपभोक्ताको आवश्यकतालाई मध्यनजर गर्दै डिस्पोजेबल सामग्रीको व्यावसायिक कारोबार सुरु गरिएको संस्थाका अध्यक्ष नवीन खरेलले जानकारी दिए। उनले पसलबाट खरिदकर्ताले होलसेल मूल्यमा सम्पूर्ण सामग्री पाउने बताए। उनले भने पसलबाट खरिदकर्ताले सम्पूर्ण सामग्रीहरू होलसेल मूल्यमा पाउनेछन्। कार्यक्रममा बिर्तामोड नगरपालिकाका सहकारी प्रमुख अधिकृत दिल्लीराज दाहाल, सञ्चालक समिति सदस्य सुमन शर्मा जमकटेल, सञ्चालक सदस्य सम्झो खनाल लगायतले बोलेका थिए।
रूपन्देहीको भैरहवा स्थित प्रदेश स्तरीय बाल सुधार गृहमा रहेका 17 जना किशोरहरूलाई अन्यत्र स्थानान्तरण गरिएको छ। मंगलबार दिउँसो सुधार गृहबाट केही किशोरहरूलाई अन्यत्र स्थानान्तरण गर्न खोज्दा उनीहरूले प्रहरीमाथि आक्रमण गरेका थिए। 17 जना किशोरहरूलाई नेपालगञ्ज, भक्तपुर र कास्की स्थानान्तरण गरिएको छ। 10 जनालाई नेपालगञ्ज, 4 जनालाई कास्की र 3 जनालाई भक्तपुरमा रहेको सुधार गृहमा स्थानान्तरण गरिएको छ। स्थानान्तरणको विरोध गरिरहेका उनीहरूको आक्रमणबाट रूपन्देहीका डीएसपी नवरत्न पौडेल र उनका अङ्गरक्षक प्रहरी जवान टोपबहादुर राखल मगर घाइते भएका छन्। उनीहरूको भैरहवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचार भइरहेको छ। सुधार गृहका किशोरले छाताका डन्डीले, सिसा, रड लगायतले सुरक्षाकर्मीमाथि प्रहार गरेका थिए। नेपाल प्रहरी सशस्त्र प्रहरीको लामो प्रयासपछि आक्रोशित किशोरहरूलाई नियन्त्रणमा राख्न सुरक्षाकर्मी सफल भएको रूपन्देही प्रहरी प्रमुख एसपी रविन्द्र रेग्मीले बताए। अर्घखाँचीको सन्धिखर्क नगरपालिकामा 14 वर्षीय बालिकालाई ललाई फकाई गरी यौन क्रियाकलापमा लगाउने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। सन्धिखर्क नगरपालिकाकी 14 वर्षीय बालिकालाई हजुरआमा नाता पर्ने 40 वर्षकी महिलाले चाउचाउ बिस्कुट खुवाउने आश्वासन तथा लोभ लालच समेत देखाई यौन क्रियाकलापमा संलग्न गराएर केटाबाट पैसा समेत लिने गरेकी थिइन्। ती महिलाको आग्रहमा बालिकालाई महिलाको घरमा, जंगल तथा अन्य स्थानमा जबरजस्ती करणी गरेको उजुरीको आधारमा सिद्धगंगा नगरपालिका वडा नम्बर 14 का 22 वर्षीय ओम प्रकाश नेउपाने र यौन क्रियाकलापमा संलग्न गराउने 40 वर्षीय महिलालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रहरी नायब उपरीक्षक अमरबहादुर थापाले बताए। दुवैजनालाई पक्राउ गरी मानव बेचबिखन तथा ओसार पसार र जबरजस्ती करणी कसुरमा मुद्दा दर्ता गरी अर्घाखाँची जिल्ला अदालतबाट 6 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ।
जिल्ला समन्वय समिति हुम्लाका नवनिर्विरोध निर्वाचित पदाधिकारीहरूले पद तथा गोपनीयताको शपथ खाएका छन्। मंगलबार मुख्य निर्वाचन अधिकृत जगत बहादुर पौडेलले सत्ता गठबन्धन दलको तर्फबाट निर्विरोध निर्वाचित भएका पदाधिकारीहरूलाई पद तथा गोपनीयताको शपथ खुवाएका हुन्। नवनिर्विरोध निर्वाचित जिल्ला समन्वय समितिका प्रमुख शिवराज शर्मालाई मुख्य निर्वाचन अधिकृतको कार्यालयमा शपथ खुवाएको मुख्य निर्वाचन अधिकृत पौडेलले जानकारी दिए। मुख्य निर्वाचन कार्यालयले सोमबार प्रमुख, उपप्रमुख सहित सबै सदस्य निर्विरोध निर्वाचित भएको घोषणा गरेको थियो। निर्विरोध निर्वाचित हुनेमा प्रमुखमा नेकपा एकीकृत समाजवादीका शिवराज शर्मा, उपप्रमुखमा नेकपा माओवादी केन्द्रका दलु खडेरा रहेका छन्। निर्विरोध निर्वाचित भएका पदाधिकारीहरूले पदभार ग्रहण पनि गरेका छन्। पदभार कार्यक्रम सहित आजै नवनिर्वाचित प्रमुख, उपप्रमुख र सदस्यहरूलाई जिल्ला समन्वय समितिले स्वागत कार्यक्रम गरिएको छ।
झट्ट हेर्दा विद्यालयमा खोलिएको बालविकास कक्ष जस्तो देखिने यी बालमैत्री कक्ष विद्यालयमा खोलिएका भने होइनन्। यी बालमैत्री कक्ष बर्दियाको विभिन्न स्वास्थ्य चौकीमा स्थापना गरिएको छ। बालमैत्री कक्ष बालबालिकाको सपना परियोजना अन्तर्गत स्वास्थ्य चौकीमा खोप सेवा लगायत अन्य सेवा लिनका लागि आउने बालबालिकालाई मध्यनजर राख्दै स्थापना गरिएको उत्प्रेरणा कुना हो। प्लान इन्टरनेसनल नेपालको सहयोगमा थारू महिला उत्थान केन्द्र बर्दियाले सञ्चालन गरेको उत्प्रेरणा कुनाले स्वास्थ्य केन्द्रमा सेवा लिन आउने बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याउने उद्देश्य राखी स्थापना गरिएको थारू महिला उत्थान केन्द्र बर्दियाकी कार्यकारी निर्देशक प्रिज्मा सिंह थारूले बताइन्।
सिप सिकौं, उद्यमी बनौं, सफल भविष्य सुनिश्चित गरौं भन्ने नाराका साथ हस्तकलाद्वारा निर्मित कुसन बनाउने 15 दिने तालिम बागलुङ सदरमुकाममा सुरु भएको छ। महिला उद्यमी विकास समितिको आयोजनामा बागलुङ नगरपालिका वडा नम्बर 2 को सहयोगमा भएको कार्यक्रममा बागलुङ नगरपालिका नगर उपप्रमुख राजु खड्काले महिलालाई उद्यमी बनाउनका लागि महिलाको हात हातमा सिप सिकाउन सकेको खण्डमा थोरै भए पनि आत्मनिर्भर बन्न सकिने धारणा राखेका थिए। बागलुङ उद्योग वाणिज्य संघका अध्यक्ष नरेश कडेलले भइरहेको तालिमले महिलालाई सिप सिकाउनुको साथै सिकेको सिपबाट महिला उद्यमी बन्न प्रोत्साहन गर्ने धारणा राखेका थिए। महिला उद्यमी विकास समितिका अध्यक्ष भगवती केसीको स्वागत अध्यक्षतामा भएको कार्यक्रममा सचिव जुनु श्रेष्ठको सञ्चालनमा सम्पन्न भएको थियो।
रोल्पा सुनछहरी गाउँपालिका 7 जेलवाङका मगर समुदायले कोरोना कहरको 2 वर्षपछि भूमि पूजा धुमधामका साथ मनाएका छन्। जेलवाङमा बसोबास गर्दै आएका आदिवासी जनजातिले प्राकृतिक रूपमा वर्षौंदेखि मनाउँदै आएको भूमि पूजा असार 1 देखि 3 गतेसम्म मनाएका हुन्। वर्षात सुरु भएसँगै भूमिको पूजा गर्नाले प्रकृति र मानव जातिको क्षति नहुने यहाँका मगर समुदायको जनविश्वास रहेको छ। असार महिनाको 1 गतेदेखि मनाइने भूमि पूजामा कुनै पनि प्राणीको बलि नदिई भूमिको शुद्ध पूजा गरेर रमाइलो गर्ने चलन छ। बाढी पहिरो नजाने, अन्नबाली राम्रो हुने, समयमा पानी पर्ने, घरपालुवा जनावरको सुरक्षा हुने भएकाले परम्परादेखि भूमि पूजा गर्दै आएको स्थानीय बताउँछन्।
एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि त्यसैभरका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।